यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त आकाशमा चलिरहेका जति पनि ग्रह हुन्छन् नि, ती ग्रहले हाम्रो जीवनमा असर पार्छन्। एउटा उदाहरण म तपाईलाई दिन्छु। कहिले पानी पर्छ, कहिले जाडो हुन्छ, कहिले तपाईको बर्खा हुन्छ, बर्सात हुन्छ। जसरी यो पृथ्वीमा मौसम परिवर्तन हुन्छ नि, हो हाम्रो जीवनमा पनि कहिले सुख, कहिले दुःख, कहिले राम्रो, कहिले नराम्रो ग्रहहरूको आधारमा जीवनमा पनि शुभ अशुभ प्रक्रियाहरू चलिरहेको हुन्छ। यो कुरालाई हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। यहाँनिर मैले तपाईलाई के बताउँछु भन्दाखेरि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा पुरानो हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन मन लाग्छ भने यो नम्बर छ 9847844095, 9809560557। वाट्सएपमा मेसेज गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा कुण्डलीहरू हेराउनुहोस्, भविष्यवाणी हेराउनुहोस् र आफ्नो जीवनको बारेमा सफलता प्राप्त गर्नुहोस्। र अर्को कुरा, टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, तपाईहरू समय बर्बाद गर्नुहुन्छ, तर आफ्नै कन्या राशिको यो राशिफल तपाईलाई सुन्ने 10-15 मिनट टाइम पनि दिन सक्नुहुन्न। त्यसैले अन्तिमसम्म फुर्सद मिलाएर तपाईले यो पुरै भिडियो हेर्नुभयो भने धेरै ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा जानकारी दिन्छु। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा हामी प्रस्तुत गर्ने गर्छौँ। सूर्य ग्रह ग्रहको राजा मान्छौँ हामी, आत्मकारक हो, पिताकारक पनि हो। यसपटक सूर्य ग्रह छैटौँ भावमा छ र यो बाह्रौँ भावको मालिक पनि हो। जो सूर्य ग्रह छैटौँ भावमा रहँदा छैटौँ भाव भनेको शत्रु परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि यो सूर्य ग्रह छैटौँ स्थानमा रहँदा शत्रुलाई सिधै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ है। तपाईको नराम्रो सोच्ने व्यक्तिहरूलाई तपाईले जित्न सक्नुहुन्छ, विभिन्न प्रतियोगिताहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले फाल्गुन महिनामा कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो खालको योगहरू बनिराखेको छ, यस्तो खालको अवस्था देखिएको छ। अब यहाँनिर मैले अर्को कुरा के तपाईलाई जोड्न खोजिरहेको कुरा हो भने जति पनि तपाईको कन्या राशिको व्यक्तित्व रहनुहुन्छ नि, तपाईहरूको लागि धनस्थानको ग्रह शुक्र छैटौँ भावमा छ। पैसा पनि हुने, खर्च पनि हुने महिना भनेको फाल्गुन महिना। पैसा नहुने होइन, आउँछ, तर खर्च हुन्छ। अरूको लागि खर्च गर्नुपर्छ, अरूलाई दिनुपर्छ। त्यसैले तपाईसँग पैसा नि हुने, खर्च नि हुने, दुईटै खालको योगहरू बनिरहेको छ। यो कुरामा विशेष ख्याल गर्नु पर्यो, विशेष सावधानी रहेर अगाडि बढ्नु पर्यो, अनावश्यक खर्चबाट तपाई जोगिनु पर्यो भन्ने हाम्रो सल्लाह छ। त्यो अनुसार तपाई अगाडि बढ्नुहोस्, तपाईलाई शुभ र राम्रो हुन्छ भन्ने तपाईले यति कुराहरू जानकारी लिनुभयो। अब अर्को कुरा के छ भन्दाखेरि पराक्रम भावको मङ्गल ग्रह पञ्चम स्थानमा आएर बस्नुभएको छ। मङ्गल ग्रह अष्टम भावको मालिक पनि हो र त्यसैगरी पराक्रम भावको मालिक पनि हो। पञ्चम स्थानमा मङ्गल उच्च भएको हुनाले पढाइमा राम्रो, तपाईको अध्ययनमा राम्रो विद्यार्थी भाइ बहिनीहरू साइन्स पढ्नुहुन्छ, डाक्टर पढ्नुहुन्छ, इन्जिनियरिङ पढ्नुहुन्छ, जे होस् जहाँ जे विषय लिनुहुन्छ त्यो पढाइमा तपाईको राम्रो सफलता लिने भयो। र जहाँसम्म अर्को कुरा के छ भन्दाखेरि तपाई पढ्नुहुन्न, विद्यार्थी हुनुहुन्न भने पनि तपाईहरूको बौद्धिक क्षमता, आफूभित्र रहेको सिप, ज्ञान, त्यस्तो क्षमताहरू तपाईको सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको योगहरू बनिएको छ। त्यो तपाईको लागि राम्रो पक्ष भयो भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। त्यो अनुसार तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। यो सुखद पक्ष भयो। र अर्को त्यसपछि मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के छ भन्दा तपाईको चतुर्थ भावको जुन ग्रह छ बृहस्पति, बृहस्पति कर्म स्थानमा गएर बसेको छ। त्यसकारण यसपटकको समयमा तपाईले घरेसी कार्यमा राम्रो सफलता लिन सक्नुहुन्छ। घर परिवार आफन्तको साथ र सहयोगहरू रहनेछ र कार्यमा सफलता लिन सक्ने खालको चिना रहेको छ। र त्यति मात्र नभएर घरमा तपाईँको माङ्गलिक कार्यहरू फाल्गुन महिनामा गर्न सक्नुहुन्छ। घरमा तपाईँको घर परिवार आफन्तको साथ र सहयोगबाट तपाईँले सफलता लिन सक्नुहुन्छ। यो सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने खालको चाहिँ तपाईँको फाल्गुन महिनाको चिना देखिएको छ। बृहस्पति ग्रहलाई देवगुरु बृहस्पति भनिन्छ। धार्मिक तथा आध्यात्मिक ग्रह हो, सप्तमी स्थानको मालिक पनि हो र चतुर्थ भावको पनि मालिक भएको हुनाले वित्तीय सङ्घ संस्थामा जागिर गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ र प्रशासन क्षेत्र तपाईँको कुनै पनि अधिकृत लेभलमा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ, राम्रो सफलता यसले गर्छ। सप्तम स्थानको मालिक व्यवसाय स्थानको हो, चतुर्थ भावको मालिक ठिक हो। त्यसैले यो फाल्गुन महिनामा तपाईँको चाहिँ घर परिवारका सबै कामहरू बन्नेछन् र बिजनेस व्यवसायमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रै सफलता लिन सकिन्छ र अग्रज गुरुजन मान्यजन जस्ता व्यक्तिको तपाईँलाई चाहिँ सल्लाह सुझाव रहनेछ, उहाँहरूको तपाईँलाई सहयोग रहनेछ र फाल्गुन महिनामा तपाईँहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब त्यसै गरी हामीले के जोड्नु पर्यो भन्नुहुन्छ भने छैटौँ स्थानमा सूर्य, बुध, राहु र शुक्र चार चारवटा ग्रहहरू छन्। चार चारवटा ग्रह यो ठाउँमा रहँदाखेरि विशेष गरेर पेटसँग सम्बन्धित समस्या, ढाडसँग सम्बन्धित समस्याहरू तपाईँलाई बेला मौकामा देखा पर्न सक्छ। त्यो कुरामा विशेष कन्या राशिका व्यक्तित्वहरू सावधानी भएर अगाडि बढ्नुहोस् र त्यो अनुसार विशेष आफू सतर्क रहनुहोस् भन्ने हाम्रो मान्यता छ। फाल्गुन महिनामा तपाईँहरू विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, वैवाहिक जीवनमा बाँधिन सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी फाल्गुन महिनामा तपाईँ जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, गाडीहरू किन्न चाहनुहुन्छ, पहिले नै गाडी सवारी साधन किन्ने र जोड्ने गर्नुभएको छ, त्यस्तो क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्नुहुन्छ। सवारी साधन, गाडी हरेक कुराहरूबाट तपाईँको राम्रो छ र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। जहाँसम्म अब तपाईँको माझमा हामी बताइरहेका छौँ, जति पनि कन्या राशि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ र विदेशको कुराहरू आउँछ। शनि सप्तम भावमा रहनु भनेको विदेशको कारक पनि हो। विदेश जाने व्यक्तिहरू कन्या राशि तयारी गर्नुभएको छ भने विदेश जान सक्नुहुन्छ। पहिले नै विदेश गइसक्नु भएको कन्या राशि हुनुहुन्छ भने बाहिर तपाईँको लागि राम्रो हुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रै हुन्छ, त्यति आत्तिनुपर्ने अवस्था रहँदैन, सकारात्मक किसिमको चाहिँ अवस्था देखिन्छ र सहज किसिमको वातावरण रहनेछ भन्ने मान्यता छ। र त्यसै गरी हामी अर्को कुरा के जोडिरहेका छौँ भने जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त रहनलाई र कार्यमा सफलता लिनको लागि चाहिँ विशेष गरेर कन्या राशि हुने व्यक्तिले गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनु पर्यो, नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नु पर्यो, त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। समग्र रूपमा तपाईँले शिक्षण अध्ययन अध्यापन गर्नुहुन्छ, कन्या राशि राम्रै रहेको छ, बिजनेस गर्नुहुन्छ राम्रै रहेको छ, जागिरीमा जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यसमा बढुवा मान सम्मानको अवस्था रहनेछ, त्यो राम्रै अवस्था छ। राजनीतिक क्षमता र सामाजिक क्षेत्रमा हुनुहुन्छ, राम्रै सफलता फाल्गुन महिनामा गर्न सकिन्छ। अब कन्या राशिले हरियो रङको लुगाहरू बढी प्रयोग गर्दा राम्रो हुन्छ, त्यसैले हरियो रङहरू बढी प्रयोग गर्नुहोस्। र कन्या राशिको व्यक्तित्व कुम्भ राशिसँग वैवाहिक जीवन पार्टनर काम नगर्नुहोस् र मेष राशिसँगको वैवाहिक जीवन र पार्टनरमा काम नगर्नुहोस्। जति पनि कन्या राशि हुनुहुन्छ तपाईँको मेष राशिसँगको पार्टनर काम राम्रो हुँदैन, मेष राशिसँगको तपाईँको वैवाहिक जीवन राम्रो हुँदैन, त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह छ, हाम्रो सुझाव छ। त्यसरी अगाडि बढ्दा तपाईँले सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ। र अर्को कुरा कन्या राशि हुने व्यक्तिहरूको लागि पन्ना भन्ने रत्न औँठी प्रयोग गर्न सक्नुहुन्छ, पन्ना रत्न लगाउनुहोला। हरियो रङको बढी प्रयोग गर्न सक्नुहुन्छ, हरियो रङको लुगाहरू लगाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा तपाईँको राम्रो र शुभ रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता छ, ज्योतिषी सल्लाह रहेको छ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी कन्या राशि हुने व्यक्तिहरूको लागि 5 अङ्क राशिअनुसार राम्रो भए तापनि फाल्गुन महिनामा 6 अङ्क राम्रो छ, 4 अङ्क राम्रो, 2 राम्रो र त्यसै गरी 7 अङ्क राम्रो, यिनी 3 अङ्क, यी अङ्कहरू बढी राम्रो र शुभ रहेका छन्। र त्यसै गरी तपाईहरुको लागि चाहिँ विशेष बारको हिसाबले बुधबार राम्रो हुन्छ र मङ्गलबारको दिन नराम्रो रहेको छ। त्यो कुराहरू विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ। र अब तपाईको लागि फाल्गुन महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन् म त्यो बताउँछु। कन्या राशिको लागि 1 गतेको दिनमा राम्रै देखिन्छ र त्यसैगरी 2 गते राम्रो छ, 3 गते राम्रो, 4 गते राम्रै छ, 5 गते राम्रो छ, 6 गते राम्रो नराम्रो दुइटै छ, 7 गते राम्रो नराम्रो दुइटै छ, 8 गते राम्रै छ, 9 गते राम्रो छ, 10 गते राम्रो छैन, 11 गते नराम्रो छ, 12 गते तपाईको लागि राम्रो छ, 13 गते राम्रो, 14 राम्रो, 15 राम्रो, 16 राम्रो, त्यसैगरी 17 राम्रो, 18 राम्रो, 19 गते नराम्रो रहेको छ, 20 गते नराम्रो छ, 21 गते राम्रो, 22 गते राम्रो, 23 गते राम्रो रहेको छ, 24 गते राम्रो, 25 राम्रो, 26 राम्रो, 27 राम्रो, 28 राम्रो, 29 राम्रो र 30 राम्रो रहेको छ। त्यसैले यी गतिहरूमा तपाईले सफलता लिन सक्नुहुन्छ। नराम्रो भनिएको दिनमा पनि कुनै कामहरू गर्नु पर्यो भने आफ्नो अग्रज व्यक्तिको सल्लाह लिनुहोला, गुरुजन मानिजनहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय जति पनि कन्या राशिका व्यक्तित्व रहनुहुन्छ तपाईहरूको माझमा आज हामी विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको मासिक राशिफल प्रस्तुत गर्यौं र 2083 सालको राशिफल हामी फाल्गुन महिनाको पहिलो हप्ताबाट तपाईको माझमा प्रसारण गर्ने प्रयास गरिरहेका छौँ। हामीलाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा हेराउनको लागि यो नम्बर छ 9847844095, 9809560557। यो वाट्सएप नम्बरमा सिधा फोन गर्नुहोस् र म्यासेज गर्नुहोस् र ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। र आजलाई भने तपाई सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। फाल्गुन महिना कन्या राशिको तपाईको भव्य र सभ्य रहोस्, सफलताको शुभकामना। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।